मामा आए घोडा, जुवाई सोली, पापालाई सोली।
1, 2, 3, 4.
तालाबाजी लै लै मामा आए घोडा।
यति बेला हामी एक्सन रेकर्डिङ स्टुडियोमा छौँ र यहाँ चाहिँ अत्यन्तै साना साना बहिनीहरूले एउटा बालगीत रेकर्ड भर्खरै गरिसक्नु भएको छ र म त सानी नानी बोलको उक्त बालगीत एकदमै मिठो कर्णप्रिय पनि बनेको छ र विशेष गरी यो गीतमा स्वर भर्नु भएको छ बाल कलाकार सरगम राई र उहाँलाई साथ दिनुभएको छ तयामा राई र प्रेरणा जिरेलले। र यो गीतको शब्द रचना गर्नुभएको छ उता पदम साधना कुलुङले र यस गीतको संगीत प्लस एरेन्ज गर्नुभएको छ सुमन राईले। ढिलो नगरी यतिखेर म उहाँलाई स्वागत गर्न चाहन्छु। यहाँहरू तिनैजनालाई स्वागत छ। पहिलो चाहिँ
Thank you, uncle. Thank you, uncle.
Okay Okay, त पछाडि पनि स्वागत गरेँ।
Thank you.
धन्यवाद।
धन्यवाद।
यो गीत भर्खरै गाइसक्नु भएको छ है, कस्तो लाग्यो तपाईँलाई?
राम्रै लागेछ,
राम्रो लागेको छ है। गाउन कतिको सजिलो भयो?
सजिलै भयो धेरै।
सजिलै भयो। तपाईँको यो पहिलो गीत होइन?
हजुर।
पहिलो होइन, यसो त दोस्रै हो, दोस्रो दोस्रो दोस्रो।
ए दोस्रो है?
हजुर।
पहिला कभर गीत गर्नुभएको थियो।
हजुर।
हामीले फ्यामिलीसँग एउटा गएको छौँ हामी पहिला तिनजना।
निकै राम्रो गाउनु हुँदो रहेछ। यसमा जो तपाईँलाई साथ दिनुभएको छ उहाँ प्रेरणाजी, यता तायामाजीले चाहिँ होइन। तपाईँलाई चाहिँ कस्तो लागिरहेछ आज?
राम्रो लागिरहेछ।
डर लाग्यो कि लागेन?
हजुर।
लागेन? के तायामाजी है, आज गीत रेकर्ड गर्नुभएको छ, तपाईँलाई चाहिँ कस्तो लागिरहेछ?
राम्रो,
राम्रो? कति राम्रो?
धेरै।
धेरै। कतिको डराउनु भयो अघि?
डराएकै थिएन।
डराएकै थिएन? मैले हेर्दा डराउनु भएको थियो, तपाईँको मुटु ढुक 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 गरिरहेको थियो। हो कि होइन भन्नु त?
होइन, होइन,
होला सरगम भनिदिनु त, उहाँ डराउनु भएको थियो कि थिएन?
थिएन।
हो, रियल्ली हो?
हजुर।
ओके, आज यो गीत सुनौँ त। अघि हामी रेकर्ड गर्दै गर्दा सुनेको थियौँ, त्यो पनि हामी भरे सुनाउने नै छौँ। फेरि आज एकपल्ट लाइभ गाना सुनाऊ सकिन्छ?
कुन?
यही अहिलेको। ओके, तयारी हो नि है? ओके, 1 2 3 गो।
म त सानी नानी, म त ज्ञानी नानी, म त सानी नानी, म त ज्ञानी नानी, सधैँ पढ्न बस्छु, पढी लेखिसकेपछि बगैँचामा खेल्न जान्छु, पढी लेखिसकेपछि बगैँचामा खेल्न जान्छु।
वाह, मिठो छ। तपाईँ त आत्तालिनु भयो, कसरी डराउनु भयो? डराउनु भयो? यता क्यामेराको लाइट बलेर डराएको हो कि होइन? हो है, अघि ढाँट्नु भएको थियो नि है। सरगमलाई डर लागेन होइन त तपाईँलाई? ओके, म फेरि तपाईँहरूसँग जोडिन्छु। यता पछाडि हाम्रो गीतकार जीसँग चाहिँ म जोडिन्छ है होइन। तपाईँले यो गीतको शब्दमा चाहिँ कसरी गर्नुभयो?
यो शब्द चाहिँ सुमन दाई जो हुनुहुन्छ उहाँले अब छोरीले गाउने भनेपछि होइन, छोरीलाई एउटा शब्द चाहिएको छ भन्नुभयो। अनि त्यसपछि गीत कस्तो हो भनेर दाईलाई सोधेँ। अब यस दाईले भन्नुभयो अब छोरीले गाउने, स्कुलमा जस्तो बालबालिकाले गाउने बालगीत भन्नुभयो। अनि त्यही अर्थमा अब सबै बालबालिकालाई चाहिँ समेटेर मैले शब्द लेखेँ। अनि छोरीलाई जस मैले फ्री नै दिएको भनौँ न दाईलाई, मैले छोरीलाई उपहारै दाई भनेर मैले दाईलाई
यो उपहार
ए हजुर हजुर,
हजुर।
योभन्दा अगाडि पनि गीत लेख्नु भएको थियो तपाईँले?
लगभग 50-60वटा जति होला।
ए 50-60वटा निकै गीत लेख्नु भएको छ।
एकदम म्याक्सिमम्, एकदम म्याक्सिमम्।
तपाईँको ठ्याक्कै दर्शकहरूले श्रोताहरूले चिनेको गीत चाहिँ कुन हो तपाईँले सृजना गरेको मध्येबाट?
त्यो सबैभन्दा धेरै चाहिँ अहिले मुटु किन भन्ने तारा नुम्याङ राईले गाएको छ। यो जसमा सङ्गीत चाहिँ हरि लम्साल सरको छ, मुटु किन भन्ने, त्यो चाहिँ अलिकति धेरैले रुचाउनु भएको छ।
हजुर, ओके, हामी आजकै सन्दर्भतिर आउँ होइन। जस्तै यो गीत को कम्पोज एरेन्ज तपाईँले गर्नुभएको छ है, विशेष गरी तपाईँकै छोरी पनि हुनुहुन्छ उहाँ त सरगमजी त होइन। अब तपाईँ पनि कलाकार, जसले तपाईँले चाहिँ चलचित्र मट्टीमालाको अत्यन्तै सर्वाधिक चर्चित गीत बेचिदिन्थे जवानीको कम्पोज गर्नुभएको छ र थुप्रै थुप्रै अरू पनि गर्नुभएको छ। आज पनि छोरीको लागि गीत तयार गर्नुभएको छ। यो कन्सेप्ट कसरी ल्याउनुभयो सर?
होइन, कस्तो भने अलिकति यो बिचमा अलिकति गीत सङ्गीतको कामहरू अलिकति डाउन भएको टाइममा अलिकति के गरौँ न भन्ने एउटा चाहिँ सोच मलाई आयो।
ल
अनि मैले धेरै मान्छेलाई बालगीत लेख्नलाई अनुरोध पनि गरेँ गीतकार जीवनलाई होइन। र मैले फेसबुक मार्फत पनि कोही कसैले लेख्नुहुन्छ भने प्लिज मलाई चाहिएको छ एउटा भनेर मैले त्यो पनि गरेको थिएँ विज्ञापन। त्यही विज्ञापनै भाइले चाहिँ देखेर मलाई चाहिँ खबर गर्नुभयो।
यस्तो
अनि कस्तो गीत चाहिने भनेर उहाँ भन्नुभएको थियो। अनि बाल कलाकारहरूलाई समेट्ने जस स्कुलमा चाहिँ सम्भवतः सबै बच्चाहरूले चाहिँ मुखमा झुन्ने टाइपको गीत चाहिएको छ मलाई भनेर उहाँलाई भन्दाखेरि उहाँले मलाई पठाइदिनु भयो।
गर्न यस्तो के यस्तो दुईटा हात यस्तो गर अनि यस्तो
तर पढाउने बित्तिकै यति राम्रो पढाउनु भयो कि एकदमै मलाई चाहिँ खुसी लाग्यो। राम्रो उहाँले लेखीवरी पनि मलाई छाटकाट के छ दाइ, छाटकाट गर्नुहोस् होइन, तर छोरीको लागि चाहिँ मलाई यो उपहार भनेर उहाँले मलाई पढाइदिनु भएको।
भरेको ल
सबैभन्दा चाहिँ त्यहाँनिर मलाई आनन्द लाग्छ कि मलाई उपहार छोरीको लागि भनेर पढाउनु भएकोमै मलाई चाहिँ आनन्द लाग्यो कि सम्भवतः म अरू पनि गीत खोज्थेँ, तर उहाँले मलाई यति मजाले चाहिँ पढाउनु भयो, छोरीको लागि चाहिँ यो उपहारै दाइ मेरो तर्फबाट भन्नुभएपछि चाहिँ मलाई यस्तो मनमा छुयो। हजुर, मनमा छुयो होइन। उपहार उहाँले पढाउनु भएपछि छोरीको लागि भने मेरो छोरी उहाँको पनि छोरी हो, त्यो हिसाबले उहाँले उपहारै पढाउनु भएपछि किन नगर्ने होइन, बरु छाटकाट उहाँसँग बसेर गर्ने भने। तर उहाँले के भन्नुभएको थियो, कम्पोजिसन गर्दाखेरि तपाईँले त्यस्तो मिटरमा केही तलमाथि भयो भने तपाईँले छाटकाट गर्नु सक्नुहुन्छ दाइ भन्नुभएको थियो कि उहाँले। त्यो अनुसार मैले एक दुईवटा उहाँको शब्दहरू मैले काटकुट छाटकाट पनि गरेको छु। अनि उहाँलाई मैले सोधेँ पनि, र अघि रेकर्डिङ हुनुभन्दा थोरै अगाडि पनि भाइ मैले काटेको छु दुई चारवटा भने उहाँले ठिक छ दाइ भन्नुभयो। त्यो हिसाबले चाहिँ हामीले यो काम गरेका हौँ।
हजुर, छोरीलाई पनि पछि गायिका नै बनाउन चाहनुहुन्छ विशेष यहाँ?
अब त्यो गायिका नै बन्छ भन्ने त मेरो त्यस्तो उ छैन होइन, गर्नै पर्छ भन्ने होइन, आफ्नो उसको जे छ इच्छा त्यही नै गर्ने हो। तर पनि कस्तो भने यो पहिला हाम्रो बाबाआमाले पनि कुरा गर्नुहुन्थ्यो कि घरको हलो जसले पनि जोत्छ भन्ने हो। अब त्यो हामी पनि अब यो फिल्डमा हिँडिरहेको हुनाले उसलाई पनि केही कुरालाई अब टच सायद हुन्छ होला होइन। त्यो हिसाबले पनि गाउँ घरमा पनि के अरे गाइ नै रहन्छ अलिअलि होइन, बजाउनेहरू पनि टाइममा बजाउँछ, मैले बजाउने कुराहरू। त्यो भएको हुनाले गरौँ न त होइन, एक दुईवटा एउटा सम्झना स्वरूप पनि हुन्छ भन्ने हिसाबले पनि होइन। अब बच्चामा के थियो, उसले कसरी गाउँथ्यो भन्ने पछाडि भविष्यमा गायिका भयो भने पनि यस्तो गाउँदो रहेछ भने उसलाई पनि एउटा रमाइलो हुन्छ भन्ने हिसाबले चाहिँ यो गऱ्यौँ हामीले काम चाहिँ।
कस्तो हुन्छ? सरगमको मम्मी पनि गीत गाउनुहुन्छ है, तिनैजना बाबा मम्मी छोरी सबै कलाकार।
अनि यस्तो हो, प्रोफेसनल रूपमा त अब त्यो सम्भव छैन, तर पनि के छ भने मैले अघि नै भने नि, अब घरको हलो जोत्ने हो, जोत्ने कोसिसमा छौँ हामी।
अच्छा, तर राम्रो छ नि त सर होइन, सरगम छोरीको पनि के राम्रो छ।
अब मैले भन्दा पनि यहाँले भनिदिनु भयो, thank you so much होइन।
कटन क्यान्डी जस्तै छ।
अब
त्यो हामीले एउटा सङ्गीत जो हामीले बुझेका छैनौँ, सुन्दाखेरि राम्रो लागेर मात्रै हुँदैन, सङ्गीतभित्रको विभिन्न त्यहाँ पनि हुन्छन् होइन, त्यो हामीले नबुझेको हुन सक्छौँ।
देऊ न देऊ न देऊ न
तपाईँ जस्तो सङ्गीत बुझ्ने मान्छेले हेर्दा चाहिँ कस्तो पाउनु भएको छ त, फ्युचर कस्तो देख्नु भएको छ छोरीको?
दिने
होइन, सिङ्गिङ त यसको ठिकै छ अहिलेसम्मलाई, सुरमै गाउँछ, तालमै गाउँछ होइन। अब यहाँ हाम्रो रेकर्डिस्ट भाइ अहिले क्यामेरा समातिहाल्नु भएको छ, सुभाष भाइले एकदमै कुरा गर्छ कि जहिले पनि।
को यो
अच्छा,
अनि अब छोरीलाई चाहिँ केही गर्नुपर्छ दाइ, राम्रो गाउँछ, फेरि ऊ कस्तो कन्फिडेन्ट पनि छ कि एउटा कुरा चाहिँ, अरू लजाउने डराउने पनि खास हुँदैन, कन्फिडेन्ट अब माइकको छेउमा भएपछि चाहिँ गाउँछ, किनभने त्यो एउटा एक खालको घरमा पनि माइक भएको हुनाले त्यो माइकमा गाइरहने बानी भएर पनि सम्भवतः मेरो विचारमा उसले त्यो कन्फिडेन्ट भएको होला, त्यो हिसाबले पनि गाउन चाहिँ ठिकै गाउँछ।
छैन
हजुर, कन्फिडेन्सै छ जे होस्।
हजुर, कन्फिडेन्ट चाहिँ छ।
हजुर, म यता अगाडितिर आउन चाहेँ होइन, यताबाट जान्छु ल। तपाईँ कति क्लासमा पढ्नुहुन्छ?
वान
वानमा हो। कतिको ट्यालेन्ट हुनुहुन्छ पढ्नु चाहिँ?
धेरै
धेरै हो। ओके, पछि फ्युचरमा गएर तपाईँ चाहिँ गायिकै बन्नु मन लाग्छ कि अरू के गर्नु मन लाग्छ तपाईँलाई?
डान्सिङ राजा
डान्सिङ, डान्स पनि गर्नुहुन्छ? कस्तो नाच, धेरै राम्रो नाच्नुहुन्छ हो? कस्तो कस्तो गीतमा नाच्नुहुन्छ?
नेपाली।
नेपाली। ओके, वान क्लासमा पढ्नुहुन्छ, डान्सिङ गर्नुहुन्छ। सरगम, तपाईँ चाहिँ फ्युचरमा के गायिका बन्नुहुन्छ कि के बन्नुहुन्छ?
म सिङ्गरै भन्छु
सिङ्गरै बन्नुहुन्छ। बाबा जस्तै हो कि अझै राम्रो
पापा जस्तै।
हो? तपाईँलाई कस्तो गीत चाहिँ मनपर्छ, बाबाको मनपर्छ कि अरूको मनपर्छ?
पापाको
कुन गीत सुनाउनुहुन्छ त पापाको गीत आज हामीलाई गाएर तपाईँले?
विनायक।
ओके, बिना यो खिप्ने साइला दाजै यो गीत सुनाउनुहुन्छ है। ओके, सुन्नु न त।
बिना यो खिच्ने कान्छा दाजै गाउँमै छ होला।
तपाईँ गाउँ त भोजपुर हो है, भोजपुर जानुभएको छ?
गए
गए है।
हजुर, त्यही हो बस कुरा।
तपाईँलाई काठमाडौँ बस्नु मन लाग्छ कि वा पहाड बस्नु मन लाग्छ? काठमाडौँ किन?
साथी छ।
ए साथी है, गाउँमा पनि त साथी हुन्छ त, उता गएर बस्यो भने हुन्न र? ओके, तपाईँ चाहिँ कति क्लासमा पढ्नुहुन्छ?
वानमा।
वानमा। क्लासमेट हो तपाईँहरू?
हजुर, ऊ पनि।
ओहो, ए तपाईँ पनि वानमा? ओहो, तपाईँ त ठुली हुनुहुन्छ त है। उहाँ तिनजना, दुईजना, तिनजना मात्रै सबभन्दा ठुली तपाईँ होइन? तपाईँ चाहिँ के बन्नुहुन्छ पछि गएर?
टिचर।
ओहो, तपाईँ चाहिँ टिचर बन्ने? तपाईँ टिचर बन्नुहुन्छ अनि पढ्नु चाहिँ कतिको ट्यालेन्ट हुनुहुन्छ?
राम्रो।
राम्रो हुनुहुन्छ?
ह्यान्डराइटिङ पनि राम्रो छ।
ह्यान्डराइटिङ राम्रो हो? कसको राम्रो सबभन्दा ह्यान्डराइटिङ?
पिक्चर पनि राम्रो छ।
पिक्चर पनि राम्रो?
उसको उसको
तिनजना मध्ये कसको ह्यान्डराइटिङ सबभन्दा राम्रो?
उसको
उसको? पिक्चर चाहिँ कसको?
उसको
ल कसको?
उसको उसको पिक्चर उसको उसको।
अनि तिनजना मध्ये पढ्नु ट्यालेन्ट चाहिँ को हुन्?
फर्स्ट हो, फर्स्ट।
ऊ फर्स्ट हो? सेकेन्ड चाहिँ को हुन्छ?
म चाहिँ
हो, तिमी सेकेन्ड हो? अनि सरगम?
हजुर
सरगम चाहिँ कुन हुने?
खै
थर्ड हुने? ओके, थर्ड हुने
अस्ति एक्जाममा ए प्लस ल्याएको थिएँ।
हो र? अनि उहाँले चाहिँ कति ल्याउनु
उसको त सबैमा ए प्लस।
ए प्लस
मेरो चाहिँ
एउटामा? ओहो,
उसको त सबैमा ए प्लस।
ए प्लस है। निकै ट्यालेन्ट हुनुहुँदो रहेछ तपाईँ है। तर पछि फ्युचर गएर टिचर बन्नुहुन्छ। आज गीत गाउनुभयो तर गायिका चाहिँ नबन्ने तपाईँ होइन? ओके, रमाइलो भइरहेछ है। अलिकति हामी रमाइलो गरिरहेको छौँ, आज बाल गीत रेकर्ड भइरहेछ। यता हाम्रो गीतकार जी, जस्तै तपाईँले यो अलिकति ताराबाजी लै लै भन्ने शब्दसँग थोरै मेल खाएको देखेँ एक दुईवटा शब्दहरू होइन, त्यसैबाट प्रभावित बनेको शब्द त होइन यो?
त्यो होइन, यो ताराबाजी लैलै भन्ने चाहिँ जुन उहाँले कम्पोजमा दाइले हालिदिनु भएको छ कोर्समा, त्यो चाहिँ मैले लेख्दाखेरि थिएन, त्यो चाहिँ बारभित्र थिएन जस्तो।
ए हजुर, ए त्यही त, तपाईँको त्यो सानो 2-3 क्लास कतिमा पढ्थ्यौँ हामीले, सायद अहिले पनि होला होइन, त्योसँग थोरै प्रभावित भएको हो कि भन्ने देखिएको हुनाले।
होइन, यो यस्तो हो, कस्तो कस्तो भने तपाईँको बालगीत हो होइन, त्यसलाई अलिकति त्यसले टच गरिदिँदाखेरि अझै राम्रो हुन्छ कि भन्ने हाम्रो प्रयास मात्रै हो।
हजुर हजुर हजुर, राम्रो हुन्छ कि भन्ने
त सम्भवतः तपाईँको यो पहिला हामी पढ्नेदेखिकै अहिलेसम्म त्यो छँदैछ पाठ्यक्रममा होइन।
छँदैछ।
त्यो भएर बच्चाहरूलाई अलिकति त्यो शब्दले अलिकति छुन्छ कि भन्ने पनि हो, हाम्रो एउटा कोसिस मात्रै हो।
तर अहिले पछिल्लो समयमा सर्जक र सृजना बिचमा बाजेको थुप्रै पाइएको छ अनि कपिराइटको कुराहरू आइरहेको छ।
हजुर
तपाईँको थोरै मिनिमम पनि 8 बिट जति मिल्यो भने कपिराइट लाग्छ भन्ने एउटा छ क्यारे होइन।
हजुर।
यो ताराबाजी लैलैसँग पनि हामीले सङ्गीत नबुझ्नेमा चाहिँ कता कता बिट मिलेको हो कि भन्ने जस्तो देखिन्छ, लय मिलेको हो कि भन्ने जस्तो देखिन्छ, यो भित्र मिलेको छ कि छैन त्यो अलिक म अनभिज्ञ नै छु होइन। यसमा के छ सर?
होइन, यस्तो होला, मलाई लाग्छ यो एउटा देशव्यापी रूपमा युज हुने वर्ड हो मलाई होइन भनौँ है, कस्तो लाग्छ त मलाई त त्यस्तो लाग्छ है, जसले पनि युज गर्न सक्छ भन्ने मलाई चाहिँ लाग्छ।
हो जस अब त्यो
अब
ए यो
एउटा
हजुर हजुर युज गर्न सक्छ होला भन्ने मलाई लागेको छ, त्यो हिसाबले मैले हालेको छु।
ताराबाजी लैलै भने चाहिँ सबैले युज गर्न सक्छ?
अरू अरू बालगीतहरूमा पनि टुक्का थोरै थोरै छोया राखेको हुन्छ नि त, त्यही भएर पनि
हजुर, सबैमै छ, त्यो राखेकै छ होइन। त्यो
ए हजुर,
होइन।
सम्भवतः यो चाहिँ सबै स्टुडेन्टहरूलाई जसले पनि युज गर्न पाउँछ भन्ने मैले चाहिँ एक खालको मेरो मनले चाहिँ त्यो देखेँ मैले, त्यो हिसाबले मैले राखेको
देखियो। तर लय पनि झन्झन्डै त्यस्तै त्यस्तै अरू पुरानो रेकर्ड भएको गीतहरू जस्तै ताराबाजी लैलैको ताराबाजी लैलै भन्दा त्यस्तै सुनिने झन्डै।
हजुर। होइन, सम्भवतः कस्तो भने तपाईँ 6/8 त्यो पनि पहिला पनि भएको हुनाले अहिले पनि हामी 6/8मै हामीले गीत गरेको हुनाले त्यो मेलोडी त त्यो मेल खान्छ नै होइन।
ए ए 8 भएको हुनाले
तर सम्भवतः तपाईँको त्यो सबैले युज गर्ने भएको हुनाले चाहिँ मेलोडी पनि नबिगारी नभए एउटै मेलोडी गर्दा राम्रो हुँदो हो कि भन्ने हो मेरो चाहिँ होइन, एक खालको धारणा हो।
ओ यो एउटा पनि
अब त्यो
भनौँ पुरानो सर्जकलाई नमारिकन उसैलाई चाहिँ बढी प्लस पोइन्ट हुने गरी सम्मान, हजुर
हजुर नमारिकन हजुर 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 सम्मानका स्वरूप सम्मानका साथ गरेको हो भन्ने चाहिँ हामीलाई लाग्छ होइन।
त्यसरी बुझ्नु पर्यो।
फेरि एक त
अब भोलि गएर मार्केटमा गएर भने केही अब भयो भने त्यो बेला हामी फेरि केही पनि गर्न सकौँला, त्यसलाई तपाईँको काटछाट गर्नु परे पनि त्यो बेला कतैबाट औँला उठोस् भने चाहिँ होइन, त्यो पनि हामी तयार छौँ।
सकिन। जस्तै हामी सरगमको बारेमा अघि कुरा गऱ्यौँ, उहाँको गायकी फ्युचरको बारेमा कुरा गऱ्यौँ होइन। सायद दुईजना यता तायामा र प्रेरणा जी हुनुहुन्छ, उहाँहरू चाहिँ कस्तो देख्नु भएको छ गायकीको हिसाबले, कस्तो पाउनुभयो?
हजुर। होइन, अब बच्चा नै छ उनीहरू, अब म्युजिकको त ज्ञान नभएको कारणले पनि उनीहरूलाई त्यो गाह्रो त छ नै होइन। अब मेरो छोरीलाई चाहिँ अलिकति म्युजिक माहौलमा बसेको हुनाले अलिकति केही न केही चाहिँ उसलाई त्यो जस्तै म्युजिक केही सुन्ने बित्तिकै त्यो जुन गीतको रेन्ज छ नि, ठ्याक्कै त्यो रेन्जमा सुरमा बस्ने बानी भएको छ।
बढी घरमा
तर यो नानीहरूलाई चाहिँ उनीहरूलाई त्यो ज्ञान नभएको बानी नभएर पनि उनीहरूको सुरभन्दा तलमाथि सुर गाइरहेको हुन्छ होइन।
बानी नभएर।
तर भविष्यमा उनीहरूले गर्दाखेरि नराम्रो के अरे नराम्रो हुन्छ भन्ने छैन, राम्रै हुन्छ। भविष्य त त्यतिको पछाडि बनाउँदै लाने हो होइन।
ओके
अहिले त अब उनीहरू त्यो ज्ञान नभएर पनि त्यो अलिकति त्यो सुर तलमाथि भइरहेको छ होइन।
हजुर
त्यो चाहिँ पछि उनीहरूले गर्दै जाँदा हुने कुरा हो, त्यो खास हुने कुरा हो।
ओके हजुर। अब हामी कार्यक्रमको अन्तिम अन्तिममा आइसकेका छौँ। अब अन्तिममा चाहिँ बाबा छोरीहरू सबै होइन, अङ्कलहरू सबैजना मिलेर आजको गीत गाउने अनि हामी बिदा लिने। हस्।
हुन्छ।
1 2 3 गो। म त सानी नानी, म त ज्ञानी नानी, म त सानी नानी, म त ज्ञानी नानी, सधैँ पढ्न बस्छु, पढी लेखिसकेपछि बगैँचामा खेल्न जान्छु, पढी लेखिसकेपछि बगैँचामा खेल्न जान्छु, म त सानी नानी, म त ज्ञानी नानी।
म त ज्ञानी नानी, म त सानी नानी, म त ज्ञानी नानी, सधैँ पढ्न बस्छु, लेखिसकेपछि बगैँचामा खेल्न जान्छु, लेखिसकेपछि बगैँचामा खेल्न जान्छु। म त सानी नानी, म त ज्ञानी नानी।
वाउ, साह्रै राम्रो छ। ओके, हामी कार्यक्रमको अन्तिम अन्तिममा आइसकेका छौँ होइन। तर अब छुट्टुभन्दा अगाडि हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक श्रोताले के भन्नुहुन्छ सुमन सर?
सम्पूर्ण आज हामीलाई यहाँसम्म खोज्दै खोज्दै आउनुभएको सबै मिडियाकर्मीहरूलाई thank you so much. र हामीलाई हेरिरहनुहुने सम्पूर्ण दर्शकहरूलाई चाहिँ सपोर्ट गर्नुहोस्, माया गर्नुहोस्। हामी कलाकारले जहिले भन्ने नै त्यति हो होइन, माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्, मन परे एक सेयर पनि गरिदिनु होला, किनभने नानीहरूको भविष्य पछि तपाईँको सबैसम्म पुर्याइदिनु होला होइन, यो भन्न चाहन्छु। र गीतकार भाइलाई चाहिँ thank you so much, सबैभन्दा छोरीलाई चाहिँ उपहार दिनुभएकोमा फेरि पनि यो उपहारहरू चाहिँ आइरहोस् उहाँलाई। म जो चाहिँ म उहाँलाई भनिरहन्छु, अहिले होइन सधैँ भनिरहन्छु उहाँलाई, यो उपहार आइरहोस् होइन। भोलि गएर तपाईँको हाम्रो सहकार्यले गर्दाखेरि केही इँटाहरू चढ्न सफल पनि रहोस् हाम्रो छोरी होइन। र thank you so much.
हजुर, यहाँलाई पनि धेरै धन्यवाद। सरगम, के भन्न चाहनुहुन्छ हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ?
Thank you very much.
माया गरिदिनुहोस् होइन, हाम्रो गीत सुनिदिनुहोस्, अनि के के भन्नुहुन्छ?
हजुर, लाइक कमेन्ट सेयर गरिदिनुहोस् होला।
हुन्छ, यहाँहरू सबैजनालाई मिठो गीत सुनाइदिनु भयो, रमाइलो कुराकानी गरौँ। यहाँहरू सबैजना फेरि पनि धेरै धेरै धन्यवाद।